दाउरा बोक्ने भ्लग बनाउँदै हिँड्ने हुँदाखेरि मेरो साथीहरूले मलाई छोडेर अगाडि गइसक्नुभयो। रोपाइँहरूको लागि पानी ल्याउने गाउँकै सबैभन्दा ठुलो पानी ल्याउने कुलो यो छेन्तानी धारासँग चाहिँ हाम्रो बालापनको धेरै समयहरू जोडिएको छ। मैले आफ्नो भारी लगाइसकेँ। बिहे दाउरा बोकाइ दुईजना पनि यहाँ आएर बिसाउनु भएको रहेछ। गाह्रो भयो कि क्यारे, काँचो दाउरा बोक्नु गाह्रो छ नि त होइन। चाम्रे खाजा, भटमास, प्याज, गुन्द्रुकहरू मिसाएको मिठो अचार। सिस्टरहरूले चाहिँ ठगेको जस्तो लाग्यो होइन, झ्याम झ्याम दाउरा थुपार्दै आउँछ। हेलो एभ्रिवान, के छ हौ तपाईँहरूको हालखबर? आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ। र आज भने मैले हजुरहरूको लागि अलिकति नयाँ अनि फरक खालको भिडियो लिएर उपस्थित भएको छु। आज साथमा यो एउटा डोको लिएर दाउरा बोक्नु भनेर हिँडेको। आज दाउरा बोक्ने म एक्लै, म मात्रै होइन, हाम्रो गाउँको धेरैजना हुनुहुन्छ। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ सबैजनाले साथमा काँधमा एक एकवटा डोको लिएर हाम्रो गाउँको एउटा घरमा बिहे हुन लागेको छ। सो त्यही घरको बिहेको लागि आवश्यक पर्ने बिहे दाउरा बोक्न भनेर हिँडेको। हाम्रो गाउँको धेरैजना हुनुहुन्छ बिहे दाउरा बोक्नको लागि आउनुभएको। आज बोक्नुपर्ने दाउरा चिर्नु भएको ठाउँ चाहिँ गाउँभन्दा अलि टाढै जङ्गलमै चिर्नु भएको रहेछ। अलि टाढो भएको कारण दाउरा बोक्न चाहिँ गाह्रो गाह्रै पर्ने भयो। त्यही पनि गाउँको धेरैजना हुनुहुन्छ, सबैजना मिलेर ठिक्क ठिक्क सक्दो सक्दो बोक्दा त्यस्तो गाह्रो नपर्ला होइन। भिडियो भ्लग बनाउँदै हिँड्ने हुँदाखेरि मेरो साथीहरूले चाहिँ मलाई छोडेर अगाडि गइसक्नुभयो। म पनि अलि चाँडै हिँडेर उहाँहरूलाई भेट्नुपर्ने भयो। ओहो भन्दा भन्दै यसरी भारी लगाएर पनि फर्किसक्नु भएछ। उहाँ चाहिँ हाम्रो भाउजू हो। यता हाम्रो छिचिम, यता चाहिँ हाम्रो निनी। ठुलो ठुलै भारी लगाएर ल्याइसक्नु भएछ। यता चाहिँ हाम्रो चुचु बिचरा ठुलो नै भारी बोक्नु भएछ। ओहो, हाम्रो सिस्टरहरूले चाहिँ अलिक ठगेको जस्तो लाग्यो होइन, अलिक थोर थोरै अलिक कम कम मात्रै बोकेर गएको देखियो। अरू आमाहरू चुचुहरूको भारी हेर्दाखेरि चाहिँ यस्तो काममा छोरी मान्छेहरूले अलिक कम कमै ठगेको जस्तो जस्तै देखिन्छ। सायद उहाँहरूले सक्ने पनि त्यति नै होला, मैले ठगेको भनेर पनि भन्नु नमिल्ला। दाउरा चाहिँ यहाँ चिर्नु भएको रहेछ यो जङ्गलमा। यो जङ्गललाई चाहिँ दौखु भन्छ। अब दौखु अलिक अनौठो नाम के कारणले राख्नुभयो पहिला पहिला बुढापाकाहरूले, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। हरेक ठाउँको एउटा इतिहास हुन्छ, यहाँको पनि केही होला। र दाउरा चाहिँ चिरेर यसरी कुलोकै छेउ यो बाटै छेउमा राख्नुभएको रहेछ। दाउराहरू धेरै नै चिर्नु भएको रहेछ। हाम्रो गाउँको धेरै नै मान्छेहरू दाउरा बोकिदिनको लागि आउनुभएको छ। आधी जस्तो घरबाट चाहिँ अस्ति यो दाउरा चिर्नुको लागि आइदिनु भएछ। दाउरा चिर्दाखेरि आउनु हुनेहरू आफ्नो पालो पुऱ्याइसक्नुभयो। दाउरा चिर्दाखेरि नआउनेहरूले चाहिँ चिरेको दाउरालाई बोकिदिनु पर्ने भयो। सो अब चाहिँ म पनि छिटो छिटो भारी लगाएर जानु पर्यो। भारी लगाएर अगाडि गइसक्नु भएकोहरूलाई भेट्ने कोसिस गर्छु। दाउराहरू चाहिँ टन्नै चिर्नु भएको रहेछ, तर यो दाउराको साइज चाहिँ एकदमै ठुल्ठुलो रहेछ कि, मोटो मोटो अनि कुनै कुनै लामो लामो पनि। साइज चाहिँ मिलाएर नचिर्नु भएको रहेछ। सामूहिक काम हो, एकनासै हुँदैन। अलिकति मसिनो चिरेको भए राम्रो हुन्थ्यो कि, पोल्नलाई पनि सजिलो हुन्थ्यो, मजाले बल्थ्यो भन्ने कुरा हो। फेरि त्यही पनि मेरो यो डोको चाहिँ एकदम ठुलो छ कि, यसरी भारी लगाउँदाखेरि यो दाउराहरू चाहिँ यसरी छोटो हुन्छ कि मेरो डोकोको लागि चाहिँ। डोको ठुलो।
ठुलो भएको कारण दाउराहरू पनि भारी लाउनको लागि छान्नुपर्ने हुन्छ, अलि लामो लामो ठुलो ठुलो पनि। दाउरा बोक्नको लागि चाहिँ डोको अलिक ठिक्कको सानो सानै साइजको ठिक हुन्छ, तर मैले चाहिँ फेरि यो ठुलै लिएर आएँ। मैले घरमा बोक्ने गरेको डोको पनि फेरि यही हो कि, त्यसै कारण। र मैले भारी चाहिँ लगाइसकेँ, मैले त्यति ठुलो भारी पनि लगाएको छैन, ठिक्कको। र योभन्दा धेरै बोक्यो भने म सायद हिँड्न गाह्रो पनि पर्छ होला। फेरि यो चाहिँ हिजो अस्ति भर्खरै चिरेको दाउरा हो अनि बाटो पनि लामै छ, योभन्दा धेरै बोक्न पनि सकिन्न होला। यो ठाउँबाट गाउँसम्म पुग्नलाई भारीसँग एक दुई ठाउँ बिसाउँदै जाँदाखेरि 40-45 मिनटसम्म लाग्छ होला। यहाँ एकजना हाम्रो ज्वाला दाईको मम्मी पनि आउनुभएछ दाउरा बोकिदिनुको लागि भर्खरै। म चाहिँ भारी लगाइसकेको कारण अब हिँड्दै गर्नु पर्यो। भारी पनि ल्याइ पुऱ्याएँ र दाउरा चाहिँ यो घरभन्दा अलिकति मुनि बारीमा थुपार्नु भन्नुभयो, त्यसैले सबैजना अरूले पनि यहीँ थुपार्नु भएको रहेछ अलिक तलतिर, मैले पनि यहीँ थुपारेँ। दाउराको भारी बोकेर हिँड्नु त्यस्तो मजा त हुँदैन नै काम गर्दाखेरि, त्यस्तो गाह्रो नै चाहिँ भएन। पहिलो पटक हो, एकचोटि मात्र बोकिँदैछ भर्खर। अब कति सकिन्छ दिनभरि, जति भ्याइन्छ त्यति बोकिदिनु पर्ने हुन्छ। सो आज हामी दाउरा बोकिँदैछ, बिहेको लागि आवश्यक पर्ने दाउरा, बिहे दाउरा। आज बोकिँदै गरेको बिहे दाउरा, केही दिनपछि बिहे हुनेवाला घर चाहिँ यही हो। एकदम राम्रो छ घर, युनिक डिजाइन अनि छाना पनि जस्ताको भएको घर। पर्सिको बिहेमा हुनेवाला बेहुलीको घर, घर पनि भन्न मिल्दैन, बिहे गरेर गइसकेपछि माइत घर हो। यो घर बनाएको त्यत्रो धेरै वर्ष पनि भएको छैन, हामी स्कुल पढ्दै गर्दाखेरि बनाउनु भएको घर। अहिले त झनै राम्रो भइसकेछ। यहाँ धेरै कुराहरू डेकोरेट गर्नुभएको रहेछ। चिनेकै दिदी हो, उहाँको बिहे, उहाँ त झनै एक्साइटेड हुनुहुन्छ होला, मेरो बेहुली हुने दिन कहिले आउँछ त भनेर। चिनेकै दिदी हो, उहाँको बिहे हुनेवाला बिहे लागि हामी पनि एकदमै एक्साइटेड छौँ। हुनेवाला बेहुली, उहाँ त झनै एक्साइटेड हुनुहुन्छ होला, बेहुली हुने दिन कहिले आउँछ त भनेर। र बिहे चाहिँ यही माघको 24 गते गर्ने भनेर सबैतिर निम्तो पनि गरिसक्नु भएको छ। गाउँघरतिर आफन्तहरूलाई पनि गर्नुभयो होला। बिहे चाहिँ गर्नु चाहिँ 1-2 वर्ष अगाडि गरिसक्नु भएको रहेछ। जुन त्यो एउटा रीत हुन्छ, त्यो रीत पुरा गर्नको लागि चाहिँ गर्नुपर्ने हुन्छ। त्यही रीतलाई शुभ विवाह भनिँदो रहेछ। आज दाउरा बोकिदिने हाम्रो गाउँलेहरू चाहिँ यहाँ नै पनि धेरैजना हुनुहुन्छ अनि कोही भारी लगाएर आउँदै पनि हुनुहुन्छ होला, कोही कोही जाँदै हुनुहुन्छ होला दाउरा लिनलाई बाटोतिर। दाउरा बोकेर आएको सबैजनालाई तिर्खा लाग्यो, थाक्नुभयो भनेर आँगनकै बिचमा एक भाँडा जाँड राखिदिनु भएको छ। अब सबैजनाले एक राउन्ड जाँड खाएर अनि फेरि दाउरा लिनै जान्छौँ हामी। जाँड खानेहरूको लागि जाँड दिँदै हुनुहुन्छ अनि जाँड नखानेहरूको लागि चाहिँ यो भैँसीको हो कि गाईको एकदम मिठो मही रहेछ। जाँड मही खाएर सबैजना तिर्खा मेटाउँदै हुन्छ। गाउँको जमातहरू चाहिँ जम्मा हुनु पर्यो भने सामाजिक काममा अझै मान्छेहरू आउनै बाँकी हुनुहुन्छ अरे, 5-6 जना, धेरै नै छौँ। प्रत्येक घरबाट एक एकजना जम्मा हुने हो भने यो त राई टोलको मात्रै जमात हो, छेत्री टोलको चाहिँ बोलाइँदैन यस्तो काममा सरसहयोगमा। यहाँ सानो भाइ बच्चालाई मही खुवाउँदै हुनुहुन्छ हाम्रो माइजूले, सानो के कस्तो क्युट। सो जाँड खानेले जाँड खाइयो, जाँड नखानेहरूले मही खाइयो। केही समय रेस्ट गरेर अब चाहिँ हामी लाग्यो डोको बोकेर जाउँ।
म अगाडि जान्छु।
आजको हाम्रो दाउरा बोक्ने जमातहरूको लाइन चाहिँ यहाँ बाटो कन्फ्युज भएर कोही माथिबाट कोही यो तलबाट, हाम्रै गाउँघरकै भए पनि कोही कोही चाहिँ यहाँ पहिलो पटक हिँड्दै हुनुहुन्छ होला यो ठाउँतिर, यो बाटोहरू। यो चाहिँ बाटो भन्दा पनि बारी बारी सर्टकट छिटो होस् भनेर यता तलबाट हिँडेको। माथिबाट मूलबाटै मूलबाटो जानु खोज्नेहरू पनि तल तल झर्दै हुनुहुन्छ बारी बारी। यो तिर्सै तिर्सो अनि कुलै कुलोको बाटो र यो बाटै मुनि रहेको छ एउटा खरबन, खरबारी जे भनी पनि भयो। यो पनि हाम्रै छिमेकीहरूको खरबन हो र यहाँ खर चाहिँ काटिसकिएको छ। केही दिन अगाडि यो खर काट्नुभएको। यो खर काट्दाखेरि चाहिँ म पनि आएको थिएँ खर काट्ने परमा। यहाँ काटिएको खरहरू अझै पनि भिरमै अलिअलि बाँकी रहेछ, ओसार्न भ्याउनु भएको छैन कि क्यारे, अब बिस्तारै ओसार्नुहुन्छ होला। र अहिले हामी हिँडिरहेको यो बाटो जस्तो चाहिँ यो बाटो होइन, खासमा चाहिँ यो कुलो हो। र यो कुलो चाहिँ हाम्रो गाउँमा सिँचाइ रोपाइँहरूको लागि आवश्यक पर्ने पानी ल्याउने गाउँकै सबैभन्दा ठुलो अनि सबैभन्दा सिरानको पानी ल्याउने कुलो हो। खेतीपातीको सिजनमा विशेष गरी धान रोप्नको लागि हामी यही कुलोबाट पानी लिएर रोपाइँ गरिन्छ। र यो कुलोको मुहान चाहिँ धेरैवटा खोलासँगै जोडिएको छ। खोला भन्दा पनि ठिक्क ठिक्कको खोल्साहरू भन्दा पनि हुन्छ। बर्खा टाइममा चाहिँ त्यो खोलाहरू पनि निकै ठुलै हुन्छ, त्यसै कारणले हामी चाहिँ खोलै भन्छौँ। दौखु खोला, च्यार खोला, खाना खोला। अनि यो कुलोको सबैभन्दा टाढो, सबैभन्दा अन्तिम मुहान चाहिँ चौखोलामा रहेको छ। र चौखोलाको मुहानदेखि पानी आउँछ र हाम्रो गाउँको आधीभन्दा धेरै गाउँलेहरूले चाहिँ यही कुलोको पानी प्रयोग गरेर बर्खा टाइममा धान रोपिन्छ। हिजोआज चाहिँ हिउँदोको समय खोला खाल्सीहरू घटेर पानी सुकेर पानी ल्याउन अहिले चाहिँ सम्भव छैन। ठाउँ ठाउँमा भत्केको अनि अप्ठ्यारो ठाउँमा चाहिँ यसरी सिमेन्ट प्लास्टर, सिमेन्ट ढलाइ गरेर कुलोको मर्मत गरिएको छ। र यो सबै सरकारी बजेटबाटै आएको रकमबाट भएको कामहरू हो। ठाउँ ठाउँमा ढलाइहरू गरिएको छ। बाटै छेउमा पर्ने यो एउटा ठाउँ र यहाँ चाहिँ एउटा धारा पनि रहेको छ। यो ठाउँ अनि यो धारालाई चाहिँ छेन्तानी अनि छेन्तानी धारा भन्छ। यो छेन्तानी धारासँग चाहिँ हाम्रो बालापनको धेरै समयहरू जोडिएको छ। भनौँ न, निकै राम्रो कनेक्सन रहेको छ। हामी बच्चा हुँदाखेरि घाँस दाउरा सोतरको लागि यही बाटो आवत जावत गरिन्थ्यो। योभन्दा उतातिर रहेको जङ्गलतिरबाट घाँस दाउराहरू स्याउलाहरू काटेर ल्याइन्थ्यो। यही धारामा आएर पानी खाइन्थ्यो, खेलिन्थ्यो, नुहाइधुवाइ गरिन्थ्यो होइन। हामी बच्चा हुँदा धेरै समय यही धाराको पानी ओसारेर खाइन्थ्यो। बालापन हुँदाखेरि लाइफको धेरै समय यही धाराको पानी खाएर हुर्केको भन्दा पनि हुन्छ। धाराको पानी चाहिँ हिउँदो बर्खा कहिल्यै सुक्दैन के। हेर्दाखेरि पानी फोहोर जस्तो देखिन्छ, पहेँलो पहेँलो येल्लो कलरको लेदै लेदो जस्तो, तर लेदै लेदो भए पनि पानी चाहिँ सफा आउँछ। हामीले चाहिँ बच्चा हुँदाखेरि पनि यो पानी धेरै नै खाइयो, धेरै नै ओसारियो, धेरै नै खाइयो, त्यस्तो फोहोर लाग्दैन। नयाँ नौलो बाटो हिँड्ने मान्छेहरू, कहिलेकाहीँ बाटो हिँड्ने मान्छेहरूले चाहिँ फोहोर रहेछ यो ठाउँको पानी खानु हुँदैन पनि भन्नुहुन्छ होला। यो पानीको मुहानतिर चाहिँ यस्तो यो पहेँलो पहेँलो येल्लो कलरको लेदोहरू निस्किन्छ। यो के कारणले निस्केको हो? सायद भित्रपट्टि, जमिनको भित्रपट्टि सायद केही होला, त्यसै कारणले यस्तो लेदो लेदो भएको। लेदोको कारणले पानी अलिअलि गनाउने चाहिँ गनाउँछ, एक प्रकारको स्मेल आउँछ। अलिअलि गनाउने भए पनि पानी भनेको पानी नै हो, सबैलाई थाहा छ पानी जीवन हो, पानी बिना संसारमा कुनै पनि जीवनको अस्तित्व सम्भव छैन भनेर। So let's continue. यो कुलै कुलो मान्छेहरू पनि यही कुलै कुलै हुँदै आवत जावत गर्ने गरिन्छ। यो कुलोकै छेउ, कुलोभन्दा थोरै मुनि रहेको यो ठुलो एरियाको खेत चाहिँ, यो खेतलाई चाहिँ दौखु खेत भन्छ हाम्रो गाउँमा। खेतको एरिया चाहिँ निकै ठुलो छ, अझै यहाँभन्दा उँभो उँभो पनि छ खेतहरू। उब्जनीको आधारमा धेरै राम्रो धान फल्छ यो खेतमा चाहिँ। हाम्रो गाउँको अन्य ठाउँतिरको खेतहरूको तुलनामा कुलो पनि यहीँ नजिक, पानीहरू पसिरहेको छ, खोला खोल्सी नजिकै भएको कारण।
अरू अरू कुलोहरू पनि बनाएर यहाँ पानी हाल्नुहुन्छ। त्यसै कारण यहाँ धान पनि राम्रो फल्छ। र यही खेतकै उतापट्टिको जङ्गलमा दाउरा चाहिँ चिर्नु भएको रहेछ। हिजो आजको समयमा चाहिँ यो खेतहरूमा बालीहरू पनि केही लगाइएको हुँदैन, खुल्ला भएको कारण वस्तु बाख्राहरू लिएर चराउनुहुन्छ। तल एकजना बाजेले वस्तु चराउँदै चोया काट्दै हुनुहुँदो रहेछ, राम्रो चाहिँ देखिएन। बिहे दाउरा बोकाइ गाह्रो छ। र फेरि पनि आएर मैले आफ्नो भारी लगाइसकेँ। भारी बोकेर फेरि अगाडि गइसक्नु भएको छ सबैजना। उहाँहरूको पछि पछि भिडियोले गर्दा म चाहिँ तालै पछि पछाडि परिराखेको छु। केही छैन, म उहाँहरूलाई भेटी नै हाल्छु परतिरतिरै। बिचरा चुचुले चाहिँ एकदमै ठुलो भारी पनि गाह्रो भएर होला यहाँनिर आएर बिसाउनु भएछ। अनि यहाँनिर अर्को भाइले बिसाएको रहेछन् भारी। बिस्तारै आऊ ल। दुईजना पनि यहाँ आएर बिसाउनु भएको रहेछ। बिचरा गाह्रो भयो कि क्यारे, काँचो दाउरा बोक्नु गाह्रो छ नि त होइन।
कति धेरै बोकेको।
बिहे गर्ने चाहिँ उहाँहरू चाहिने दाउरा चाहिँ बोकाउनुहुन्छ हामीलाई। गाह्रो छ नि हौ गाउँघरमा भन्दा पनि मैले यस्तो भन्न चाहिँ मिल्दैन। हाम्रो गाउँको चाहिँ सिस्टमै यस्तै छ कि अहिले उहाँहरूकोमा पर्दा हामीले बोकिदिँदैछौँ, पछि आफ्नोमा पर्दा पनि उहाँहरू पनि आइदिनु पर्ने हुन्छ। गाउँमा सबैको घरमा कार्यहरू पर्दाखेरि यसरी नै घरै पिच्छेले हरेक घरको एक एकजनाले कि त एक एक भारी दाउरा ल्याइदिने, कि चाहिँ दाउरा चिरिदिनु आइदिने, कि चाहिँ यसरी चिरेको दाउरा बोकिदिने हाम्रो गाउँघरको चाहिँ चलन सिस्टम भनौँ न। यो सिस्टमले सबैलाई सहज भएको छ, किनभने यसरी बिहेको लागि भनेर चिरेको दाउरा चाहिँ सबै दाउरा बिहेमै पोलेर चाहिँ सकिँदैन कि, आधी जति नै दाउरा चाहिँ उब्रिन्छ। अनि बिहेमा पोलेर उब्रेको दाउरा चाहिँ घरको लागि हुन्छ। अनि त्यो दाउराले चाहिँ लगभग 1-1.5 वर्ष घरमा पोल्नलाई मजाले भ्याउँछ। त्यो चाहिँ घरको लागि फाइदा पनि भयो। यस्तो फाइदा उठाउने मौका हाम्रो पनि आउला नि पालो होइन। र सेकेन्डचोटि दोस्रो पटक पनि दाउरा लिएर आइपुग्यो र भारी थुपारेर फेरि बिसाउँदै मभन्दा अगाडि भारी लगाएर हिँड्नु हुनेहरू पनि भर्खर आउँदै हुनुहुन्छ मभन्दा पछाडि। पर्सि बिहेको दिन भान्सा डेरा अनि चेयर टेबल राख्ने मान्छे बस्नको लागि टेन्टहरू यही गरातिर बनाउनु हुने कि क्यारे, त्यसै कारण दाउरा यहीँ थुपार्न लाउनु भयो। झ्याम झ्याम दाउरा थुपार्दै हुनुहुन्छ। भारी बोकेर यहाँसम्म आउन एकदमै गाह्रो पर्छ। यहाँ आइपुगेपछि बल्ल बल्ल आइपुग्यो भन्दै यसरी दाउराको भारीलाई झ्याम झ्याम बल्ल बल्ल थुपार्नु पाउँदाखेरि चाहिँ आउँछ, एकदम आनन्द आउँछ। दुईचोटि भयो होइन त, अरू पनि हस्याङ फस्याङ गर्दै आउँदै हुनुहुन्छ। कसैको ढाड दुखिसक्यो होला, कतिको टाउको खाइराखेको होला। गाह्रो छ गाउँले जीवन।
अनि जुधलाई जस्तो
हाम्रो भाउजूले डान्स देखाउँदै हुनुहुन्छ, हेरेर उहाँको डान्सलाई लाइक कमेन्ट गरिदिनु होला। छोटो डान्स प्रस्तुतिको लागि हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको घर घरमा यङ उमेर यङ एजको मान्छेहरू भइँदैन। अब घरमा सक्ने नसक्ने बुढाबुढी युवा तन्नेरी जो जो भइन्छ, गाउँको एउटा प्रचलन सिस्टम चलनलाई पुरा त गर्नै पर्छ। गाउँघरमा गाह्रो छ यो प्रक्रिया पुरा गर्नलाई।
अनि मैले चाहिँ मेरो बनाउनु।
उछिटिएर दाहिनेपट्टि गयो भने तिम्रो फेरि अलिकति कोही बेला त एकातिर हुन्छ के।
गुलेली हानेर मजा लिँदै रमाइलो गर्दै सेकेन्डचोटि दुई पटक ओसारेर बिसाउनको निमित्त यो घरतिरै आउँदैछौँ। घरको मान्छेहरूले आउनु है सबैजना खाजा खाउँ भनेर भन्नुभयो। उहाँहरूले घरको मान्छेले भनेको मान्नै पर्छ। खाजा खानको निमित्त केही बेर बिसाउनेछौँ, रेस्ट गर्नेछौँ। र आज हामी दाउरा बोक्ने मान्छेहरूको गाउँलेहरूको डोको कति धेरै छ कि तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ। आँगनैभरि पुरै डोकै डोको। आज हामी दाउरा बोक्ने चाहिँ जम्मा घरकोसँग 18-19 जना भएछौँ। सो एउटै घरको एउटै काममा 18-19 जनाको जन भनेको सानोतिनो जमात होइन, चप्पलहरू पनि। सो अब खाजा खाउँ भनेर भित्र बोलाउनु भएको छ।
यतैबाट पो।
सबैजनालाई खाजा पनि दिइसक्नु भएछ। म पनि पस्नु पर्यो अब खाजा खानलाई घरभित्र।
होइन बाबु।
ल हुँदो है
लिनी।
गो डिमिडुङ हुन्छ।
आउनु भाइ यता। खै के जति पनि म त कहाँ के
म त त्यहाँ त होइन,
आउनुहुन्छ कि केही हुँदैन।
त्यहाँ त होइन नि त।
सबैले देखिन्छ नि।
सबैजनाले मजाले मिठो गरी खाजा खाँदै हुनुहुन्छ। काम पनि गाह्रो काम गरेको, सबैलाई भोक पनि मिठो लागिरहेको होला।
आउनु न भाइमा। सुजुलाई लगाइराख्छु है त चिजु, बिस्तारै लिनु है। सुजुलाई अप्ठ्यारो भयो क्या ठाउँ।
धेरैजना मान्छे, घर त्यति साँघुरो त होइन, तर पनि धेरैजना मान्छे भएकोले पुरै घरै भरिएको छौँ। घरभित्र भरिभराउ मान्छेहरू
खाजा पनि यस्तै छ कोको, थोरै लिनु न।
खाजा खाँदै। सो आजको खाजामा चाहिँ हाम्रो गाउँघरको गाउँले खाजा चाम्रे पकाउनु भएको रहेछ।
भाइलाई पनि थोरै लगाइराख्छु है।
होइन अहिले नै त थप्नु पर्ला,
हाम्रो गाउँले खाजा डरेछ र के हेर्नै नआउने भएछ कोही त।
ठिकै छ ल भाउजू भयो। गाउँले खाजा चाम्रे, भोक लागिरहेको छ, मिठो गरी खानु पर्ला। ल
खै के भयो के भयो? हुल हुल र मेहमान पनि हो।
यो ज्ञान हराउने मान्छे त फेरि बाँचिँदैन त।
चाम्रे खाजा अनि भटमास प्याज गुन्द्रुकहरू मिसाएको मिठो अचार अनि चिया अनि जाँड खानेहरूलाई जाँड पनि। र अन्तिम पटकको लागि सबैजनाले भारी लगाउँदै हुनुहुन्छ। अहिले चाहिँ म ग्रुपहरू सँगै सँगै परेको छु, भिडियोकै लागि पनि म चाहिँ उहाँहरू सँगसँगै हिँडेर अहिले भारी पनि सँगसँगै लगाउँदैछु। सबैजनाले भारी लगाउँदै हुनुहुन्छ यहाँ। दाउराहरू कसै मसिनो कसै ठुल्ठुलो। यहाँको चाहिँ दाउराहरू अलिक हलुङ्गा हलुङ्गै थिएछ। दाउरा चाहिँ अन्तिमचोटि लास्ट राउन्डमा पनि नउठ्ने रहेछ, धेरै नै चिर्नु भएको रहेछ। चिर्नु पनि बोक्ने भन्दा धेरै मान्छेहरूले चिर्नु भएको होला। हामी आज बोक्नेहरू 18 जना, 18 कि 19 जना, 18 जनाले ती तीन भारी बोक्दाखेरि 18 इन्टु 3 गर्दाखेरि 18 तिया 54, 54 भारी दाउरा भनेको एउटा कार्यको लागि ओभर पनि हुन्छ अनि उब्रिन्छ पनि। 54 भारी मात्र नभएर यहाँ 10-12 भारी जति दाउरा उब्रिने रहेछ। घरकै मान्छेले बिस्तारै बोक्नुहुन्छ होला। चिर्दिने पनि गाउँलेहरूले, बोकिदिने पनि गाउँलेहरूले। गाउँघरमा कार्य गर्दाको फाइदा पनि।
No focus face, no focus.
तेस्रो पटक पनि दाउराको भारीले पुऱ्याइयो। दाउरा बोकाइले थाक्यो भनौँ न, अलिअलि थाकेको महसुस हुँदैछ। अब भने हामी दाउरा बोक्दैनौँ, 3 पटक ओसारिदियौँ। अलिअलि दाउराहरू पर जङ्गलमा बाँकी रहन चाहिँ रह्यो। रात पनि पर्न लागेको छ, 5 बज्न लागेको छ। सो गाउँघरको सहयोग हो, योभन्दा धेरै गर्नु पनि पर्दैन, यति गरिदियो भने काफी हुन्छ। सो अब भने डोको लिएर घर जानु पर्ला। आजको दाउरा बोकाइबाट हामी बिदा पनि भइसक्यो। बिदा भएर डोको चाहिँ घरसम्म पुऱ्याइराख्नु पर्ला अनि साथीहरू छन् भने बल खेल्न जानु पर्ला भनेर हतार हतार गर्दै घरतर्फ जाँदै। सो आजको मेरो यो हाम्रो गाउँले दाउरा बोकाइको भ्लग यस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र सल्लाह सुझाव आफ्नो प्रतिक्रियाको लागि कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको मेरो यो गाउँले भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। So bye bye guys.